नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ बिहाने चौतारी युट्युब च्यानलमा। दर्शकबिन, आज पनि तपाईहरुको समक्ष एउटा छोटो अनि अति नै महत्त्वपूर्ण भिडियोको साथमा म कार्यक्रम सञ्चालक अम्बर राई उपस्थित भइसकेको छु। दर्शकबिन, आजको यस सामग्रीमा हाम्रै नेपाली भाषी भुटानीको कृतिलाई वाचन गर्न गइरहेको छु र आजको कृतिको शीर्षक रहेको छ भूटानी शरणार्थी र किराँत धर्म जन्मभूमिदेखि कर्मभूमिसम्म र यस किताबलाई सम्पादन गर्नुभएको छ रमेश तुम्बापोले र यस कृतिलाई सङ्कलन तथा प्रकाशन गर्नुभएको छ धन तुम्बापो, ओहायो, अमेरिका। आदरणीय दर्शकबिन, यस कृतिको आवरणबारे चर्चा गर्न गइरहेको छु। भूटानी शरणार्थी र किराँत धर्म जन्मभूमिदेखि कर्मभूमिसम्म। आदरणीय दर्शकबिन, यस कृतिलाई वाचन गर्ने क्रममा नम्बर 2 मा हाम्रो भनाई शीर्षकलाई अगाडि बढाउन चाहन्छु। यो संसारमा मानव जीवनले ज्यादै अकल्पनीय र अनौठो ढङ्गले जीवन यात्रा गर्नुपर्ने हुन्छ। कसैको लागि जीवन यात्रा सोचे भन्दा सफल, आनन्दमय र दुःखद हुन्छ भने कसैको लागि यसको ठिक उल्टो अकल्पनीय दुःख, कष्ट, आपद विपदहरू सामना गर्दै अगाडि बढ्नु पर्ने हुन्छ। कहिले भूकम्प, ज्वालामुखी, सुनामी आदि हुरी बतास, खण्ड वृष्टि, बाढी पहिरो, भोकमारी जस्ता भयानक प्राकृतिक प्रकोपको त कहिले मानव सृजित द्वन्द्व, लडाईँ झगडा, गृहयुद्ध, जातीय युद्ध, धार्मिक युद्ध र राजनीतिक युद्ध जस्ता प्रकोपहरू सामना गर्दै अगाडि बढ्नु पर्ने हुन्छ। मानव प्राणी मात्र होइन, जीव जन्तु, पशु पंक्षी जगतमा पनि यस्तै प्राकृतिक तथा मानव सृजित प्रकोपको नकारात्मक प्रभाव देख्न सकिन्छ। भीषण आगलागी वा विनाशकारी प्रकोपको कारण आफ्नो हजारौं वर्ष पुरानो वासस्थान, वासस्थलहरू छोडेर बाँसघाँस र कपासको खोजीमा कुनै नयाँ वनजङ्गलमा गएर बस्नु विवश हुनुपर्दा सर्वप्रथम त्यहाँको स्थानीय वातावरण, हावापानीसँग आफ्नो स्वास्थ्यले मेल खाँदैन। परिणामस्वरूप भुत्ला झर्ने, रौँ खुइलिएर जाने, रोग लागेर मर्नसम्म सक्ने सम्भावना हुन्छ भने अर्कोतर्फ त्यहाँका रैथाने जीवजन्तु पशुपक्षीहरूले नयाँ जन्तुहरू, जीवजन्तुहरूलाई हेपेर पेल्ने मात्र चाहँदैन, भयानक आक्रमण गरेर ज्यान समेत लिइदिन सक्छ। माथि उल्लेखित जीवजन्तु पशुपक्षीहरू जस्तै चेतनशील प्राणी भनिएका मानव जातिहरू पनि प्राकृतिक प्रकोप वा धार्मिक, राजनीतिक, साम्प्रदायिक युद्धका कारण पुरानो भन्दा पुरानो स्थल थलो स्वदेशलाई निस्वार्थ त्याग्न बाध्य गराएपछि हविगत झैँ विवश हुनुपर्दा त्यो नितान्त बिरानो संसार मुलुकमा आफ्नो धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, भाषा, लिपि र ती जीवजन्तु पशुपक्षीहरूको हविगत झैँ किटिएर रुएर भए पनि बाँच्न विवश हुनु पर्दो रहेछ। यस्तो अवस्थामा रैथाने शक्तिहरूले सिंहको अगाडि मृगको बथान भने झैँ पारिदिने पनि सक्छ। विश्वको इतिहासमा आफ्नो गौरवमय इतिहास, धर्म, संस्कृति, भाषा, लिपि, परम्परा गुमाएर पहिचानविहीन भई भौतारिरहेको अनेक जातिहरू पाउन सकिन्छ। यस्तो अवस्थामा पुगेपछि हे भगवान भनेर भगवानलाई पुकार्न बाहेक अरू कुनै विकल्प रहँदैन। वास्तवमा धर्म, संस्कृति, भाषा, लिपि, रीतिरिवाज, परम्परा आदिले नै कुनै पनि जातिको अस्तित्व वा पहिचान बचाइरहेको हुन्छ। यी चिज वस्तुहरू लोप भएर गइसकेपछि इतिहासको गहिरो सागरमा डुबुल्की मारे पनि, कडा भन्दा कडा चट्टानहरू फोड्दै हिँडे पनि यस्ता अमूल्य सम्पत्तिहरू प्राप्त गर्न सम्भव छैन। आज हामी नेपाली भाषी भुटानीहरूको अवस्था पनि यस्तै दुर्दशाले लटपटेको छ। जीवन यात्रालाई अगाडि बढाउने सिलसिलामा आफ्नो मौलिक राष्ट्र र पहिचान गुमाएर भौतरिरहेका समुदाय जस्तै हुन पुगेका छौँ। यदि यो अस्तित्वको ऐतिहासिक लडाईँमा आजका दिन हामी हार्यौं भने सदा सदाको लागि हार्नेछौँ, समाप्त हुनेछौँ। त्यसो त आजको विकसित धर्म सङ्गठनहरूले पनि इतिहासको प्रारम्भमा कुनै समय यस्तै विषय र सङ्कटपूर्ण दिनहरू अवश्य पनि सामना गर्नु परेको थियो होला। अस्तित्वको लडाईँ लडेर जित हात पारेको थियो होला। यदि त्यसो नभएको भए आज यो गौरवताले रचेका इतिहास शान्ति, आनन्द र सुखले सिँगारिएको वर्तमान कहाँबाट हात लाग्न सक्ने थियो होला र? हामी किराँतीहरूले पनि आजको यो परिस्थितिमा अस्तित्वको लडाईँ लडेर विजय प्राप्त गर्न सक्यौँ भने भोलिका कर्णधार भावी सन्ततिहरूको भविष्य सुखद बनेर फुल्नेछ, फल्नेछ भन्दा अतियुक्ति नहोला। उल्लेखित विषय, प्रसङ्ग, सन्दर्भहरूलाई मध्यनजर गर्दै नेपाली भाषी भूटानी शरणार्थीहरूको जीवन भोगाई, अनुभूति र किराँत धर्मको विकासमा उनीहरूको योगदान आदि विषयहरू सङ्कलन गरेर तपाईँ विद्वान पाठवर्ग समक्ष प्रस्तुत गर्ने प्रयास गरिएको छ। स्रोत सामग्री सङ्कलन गर्ने सिलसिलामा कतिपय महत्त्वपूर्ण विषय तथा घटनाहरू कारणवश समेट्न नसकी यो पुस्तकभन्दा बाहिर रहन पुग्यो होला, त्यसप्रति क्षमा याचना। तथापि अर्को संस्करणमा यहाँहरूको सल्लाह सुझावको आधारमा बाँकी विषयहरू समेट्ने प्रयास गरिनेछ। अन्त्यमा किराँत धर्मावलम्बी भूटानी शरणार्थीहरूले सिङ्गो किराँत धर्मको जीवनमा विशेष गरी महागुरु फल्गुनन्दको विचारलाई व्यापीकरण तथा अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा कस्तो योगदान दिएका छन् भन्ने कुरा यो पुस्तकको अध्ययनबाट प्रस्तुत जानकारी मिल्नेछ भन्ने आशा गरेका छौँ। अन्त्यमा यरिक यरिक नोगेन भन्न चाहन्छौँ। व्यस्त समयका बावजुद पनि सम्पादनको जिम्मेवारी वहन गरिदिनुहुने नागपा रमेश तुम्बापो र टाइपिङ सेटिङ गरिदिनुहुने मेन्छा नवीन चन्द्र तुम्बापोलाई, साथै उचित समयभित्र मुद्रण कार्यलाई सम्पादन गरिदिनुहुने ओत प्रिन्टिङ प्रेस प्राली दमक झापा परिवारलाई पनि नोगेन। सङ्कलन प्रकाशन धन तुम्बापो, खड्गाहाङमा साबा तुम्बापो, संयुक्त राज्य अमेरिका ओहायो एक्रोन।